हेलो नमस्ते, आज फेरि तपाईँहरूलाई नयाँ भिडियो लिएर आइसकेको छु र आज म कहाँ छु भनेर तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो झर्ना होइन। यो झर्ना कता हो भन्दाखेरि सोलुखुम्बुको खरिखोला भन्ने ठाउँमा रहेको खोलाको झर्ना हो र यो चाहिँ विशेष गरी सगरमाथा जाने प्रवेशद्वार क्षेत्र पनि हो र रोड पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट रोड सामदार हुँदै कैया हुँदै चाहिँ यहाँ लुक्का जान सकिन्छ र सगरमाथाको आधार शिविरसम्म जान सकिन्छ। तपाईँ मेरो पछाडि चाहिँ झर्ना देख्न सक्नुहुन्छ, एकदम राम्रो छ है। अहिले चाहिँ वैशाख महिनाको टाइमिङमा पनि यति धेरै पानी छ अनि व्यवस्थापन यहाँ यति धेरै राम्रो तरिकाले गर्नुभएको रहेछ। पक्कै पनि यो एउटा बाटोमा सुन्दर एउटा झर्ना देख्न सकिन्छ। यहाँनिर स्विमिङ खेल्नको लागि एउटा पोखरी छ है, एकदम यो चाहिँ राम्रो तरिकाले बनाइएको रहेछ। म पनि आज आइसकेको छु यो ठाउँमा र खरिखोला के कस्तो छ भनेर मैले मेरो ब्लगमा तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्, हामी आज खरिखोला बजार घुम्नेछौँ, कस्तो के के रहन्छ है त। यो चाहिँ खरिखोलामा रहेको झर्ना हो होइन, यस्तो सुन्दर झर्ना छ। अहिले चाहिँ वैशाखको टाइमिङमा पनि यस्तो राम्रो झर्ना देखिरहन्छ। पछि धेरै पानी हुँदाखेरि पनि लगभग धेरै ठुलो पानी आउन सक्ला होइन। यहाँ चाहिँ दोभान रहेछ, तल गएर चाहिँ पल्लोपट्टि सानो खोला आइरहेको छ, यतापट्टि ठुलो छ। अनि यहाँबाट चाहिँ रोड, अनि यसरी त्यहाँनिर लज एन्ड गाडी, अनि यो चाहिँ खुम्बु जाने रोड अन्तर्गत पर्दछ। अहिले चाहिँ म तलेघर माने डाँडा भन्ने ठाउँमा आएको छु र यो चाहिँ खासमा चाहिँ यो माथिको मानेलाई चाहिँ नामाङ्कन गरिएको होला जस्तो लाग्छ होइन। यो क्षेत्र डाँडा रहेको छ, यहाँबाट चाहिँ खरिखोला बजार पनि निहाल्न सकिन्छ र मेरो ठ्याक्कै यो साइडमा चाहिँ खरिखोला बजार रहेको छ। त्यहाँनिर देखि चाहिँ बजार धेरै परसम्म देख्न सकिन्छ। यहाँनिर यो धेरै नामहरू। Hello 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 hello, Namdhaling Namdling hospital, bank and Pangom भनेर यहाँनिर यस्तो डिरेक्सन पनि दिएको रहेछ होइन। एकदम राम्रो कुरा हो, तपाईँलाई पनि देखाउनेछु। यहाँनिर यस्तो खालको छ। यो चाहिँ यो कहाँ कहाँ जाने भनेर खैरेहरूको लागि विशेष बनाइएको रहेछ। अनि यो भित्र चाहिँ देख्न सक्नुहुन्छ खरिखोला बजार हो है। यहाँनिर चाहिँ सपिङ, विभिन्न व्यापार व्यवसाय गरेर बस्नुभएको छ र यो क्षेत्र भनेको चाहिँ एउटा टुरिज्म क्षेत्र हो र यहाँबाट चाहिँ सगरमाथा जाने प्रवेशद्वार रहेकोले विश्वको धेरै मान्छेहरू यहाँबाट हिँड्ने गर्दछन्। ओके, अहिले चाहिँ म बजारनिर आइसकेको छु। लगभग आज बजार बन्द छ, शनिबार भएर होला। यहाँनिर चाहिँ खालको टिपिकल घरहरू देख्न सकिन्छ र घर यस्तो छ। यो खरिखोला बजारको बिच सेन्टर नै पर्छ, लगभग साइड सेन्टरतर्फ हो यो। यस्तो छ यहाँनिर।
कमाएको अनि फेरि पछि चाहिँ पानी आयो भने झन् सबै यता आउने रहेछ। त्यो भएर बरु त्यसलाई नै चाहिँ गरी नै राखौँ भनेर। त्यो त्यही तोडिदिइसकेँ मैले सबै।
र आज चाहिँ यो खरिखोला गाउँमा चाहिँ बिहे हुँदैछ र विशेष गरी सपोक मगर र सुशीला मगर बिचको वैवाहिक आज कार्यक्रम र आज पार्टीको दिन रहेको छ र म पनि त्यही क्षेत्रमा जाँदैछु र धेरै त्यहाँका मगर दाजुभाइ दिदीबहिनीहरू भेटभाट छन् यहाँनिर। र अब एकछिन यहाँ हामी रमाउनेछौँ।
र हामी यो बिहे पार्टीमा एकछिन रम्नेछौँ। र मेरो साथीले चाहिँ, भोला साथीले चाहिँ मलाई क्यामेरामा साथ दिइरहनु भएको छ। यो सफ्ट ड्रिङ्क एकदम मिठो छ, चियर्स। र विशेष गरी बेहुला बेहुलीलाई हार्दिक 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 वैवाहिक जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँनिर चाहिँ सरौ अथवा चिरो लाउने पैसा अथवा दुलहा दुलहीलाई आशीर्वाद दिने ठाउँ रहेको छ। र यहाँनिर पैसा उठाइरहनु भएको छ मेरो गुरु तिलक सरले, उहाँ पनि हुनुहुन्छ, उहाँको गाउँ हो। र एकदम यो शुभ विवाह रमाइलो रहेको थियो। र तमाम मगर दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो शुभ विवाहमा भेटेर एकदम रमाइलो भएको थियो।
त्यो हुनुहुन्छ। यो चाहिँ खरिखोला बजार हो र गाडी कुर्दैछ। यो चाहिँ थमडाँडासम्मको यात्रा गर्नेहरूको यो रहेछ। अब म चाहिँ ठ्याक्कै
अहिले खरिखोला हस्पिटल आइपुगेको छु। र यो चाहिँ भवन, र यो ओपनिङको बेला पनि म आएको थिएँ। र आज के कस्तो हुँदैछ म भित्र जान्छु। एकदम राम्रो भवन छ, एकदम यो जापानिज प्रविधिमा चाहिँ फिनिसिङ गरेको यो हस्पिटल रहेको छ। यस्तो बबाल टाइपले होइन। अब यहाँबाट यहाँका विशेष गरी यहाँका समुदायहरूले यहाँबाट सेवा लिइरहनु भएको छ। र म त्योभित्र भिजिट गर्नेछु। के कस्तो छ यो अगाडि इन्फ्रन्ट भाग सबै काम गरिरहनु भएको छ यहाँको स्वास्थ्य कर्मीहरूले।
ल अहिले चाहिँ म खरिखोला सामुदायिक अस्पतालमा आइसकेको छु। यहाँनिर यो चाहिँ एकदम राम्रो बिल्डिङ बनेको छ र यहाँनिर खरिखोला एक्सन स्विजरल्यान्डले चाहिँ बनाइएको यो भवन हो। र यहाँनिर सबै पूर्ण रूपमा यो सुविधा सम्पन्न रहेको छ। यो भवन एकदम राम्रो रहेको छ। यहाँबाट पनि धेरैजना यहाँका समुदायले यहाँबाट सेवा सर्भिस लिइरहनु भएको छ। एकदम हस्पिटल राम्रो छ यहाँको पनि होइन, सर्भिस त्यस्तै छ होइन। बाहिर फाउन्डेसन त्यत्तिकै सहयोग गरेको छ र यहाँनिर काम गर्ने सबै स्वास्थ्य कर्मीहरू पनि त्यत्तिकै खुस हुनुहुन्छ। र म पनि यहाँनिर आइसकेको, थोरै मेरो खुट्टामा इन्जुरी भएर र उहाँ सिस्टरले मलाई ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। मेरो खुट्टा थोरै लडेर केही चोट लागेको हुनाले गर्दाखेरि यो उहाँहरूको सर्भिस लिन पनि पुगेको थिएँ र उहाँहरूले मलाई यहाँनिर सेवा दिँदै हुनुहुन्छ। धन्यवाद, उहाँहरूको एकदम राम्रो सेवा थियो र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। एकदम औषधिदेखि लिएर होइन राम्रो यो गरिदिनु भएको थियो, एकदम आभारी छु होइन।
पानी जमाएको थियो।
यात्रा गर्दै गर्दाखेरि कहिलेकाहीँ बाटोमा अलिकति सानोतिनो यस्तो हुनसक्छ। ल सिस्टरले मलाई एकदम राम्रो ड्रेसिङ गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. र अब फेरि यहाँबाट निस्किनेछु।
मेरो थोरै खुट्टामा इन्जुरी भएको थियो अनि उहाँहरूले ट्रिटमेन्ट गरिदिनु भयो अनि मेडिसिन दिनुभयो। Then after म फेरि स्कुलतिर लाग्नेछु। त्यहाँनिर के के हुँदैछ म हेर्ने तपाईँहरूलाई देखाउनेछु है। अहिले म स्कुलनिर आइसकेको छु। यो प्लेग्राउन्ड मर्मत हुँदैछ र न्यू कन्स्ट्रक्सन हुँदैछ यहाँनिर। र यो भवन देख्नुहुन्छ, यसको चाहिँ भोलि ओपनिङ सेरेमनी हुँदैछ। यसको लागि पनि पुरै तयारी हुँदैछ। भोलिको प्रोग्राममा पनि म रहनेछु, के कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछु। र आज चाहिँ खरिखोला विशेष गरी बजार घुमफिर र के कस्तो छ भनेर तपाईँहरूलाई देखाइरहेको छु। फेरि म यहाँदेखि गुम्बासम्म निस्किन्छु, त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। के अहिले चाहिँ माफा गाउँपालिका वडा नम्बर 1 को चाहिँ यो सिक्ली डाँडामा छु र यहाँ चाहिँ विशेष गरी यो खालिङहरूको भूमि स्थान हो, यो भूमि थान हो होइन। यहाँनिर वर्षमा 3 चोटि पूजा गर्ने प्रचलन छ। खालिङ राईहरूले यो चाहिँ भूमिलाई मान्ने चलन छ र रीतिरिवाज पनि छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँभन्दा त्यहाँ चाहिँ एकदम घेरा बाहिर राखेको छ। यहाँनिर युङखुलुङ भनिन्छ अनि यहाँनिर ढुङ्गा पनि देखिराख्नु भएको छ। अनि विशेष गरी जेठ अनि भदौ अनि चैतमा चाहिँ 3 पटक यो पुज्ने चलन रहेको छ। यो खालिङहरूको एक ऐतिहासिक क्षेत्र पनि हो। र यो पछाडि देख्न सक्नुहुन्छ गुम्बा होइन। अनि यो माथि स्कुल रहेको छ र यता चाहिँ बजार। म आज यो स्थानमा आइसकेको छु र तपाईँहरूले यहाँको विभिन्न खरिखोलाको
ठाउँहरू मैले तपाईँहरूलाई देखाइसकेको छु र अब फेरि बाँकी दिनमा अरू ठाउँको मैले भिडियो तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई पनि माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अलस्य।